चाहिँ हामी नम्बर दिन्छौँ। मोटरसाइकल नम्बर चढेर आएपछि चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ। यहाँ चाहिँ हामीले एक एकजना गरेर यो 8मा पठाउँछौँ र 8मा चाहिँ हाम्रो दुईवटा कन्डिसनमा नम्बर काटिने सिस्टम छ। दुईचोटिसम्म यो लाइनलाई, पहेँलो लाइनलाई छोए या दुई पटकसम्म खुट्टा भुइँमा रोको भने जम्मा दुईटामा 5-5 अङ्क उहाँहरूको काटिन्छ र तेस्रो पटक गल्ती गरेर उसले लाइनभन्दा बाहिर गयो र तेस्रो पटक खुट्टा टोको भने सो परीक्षार्थी यही 8बाट फेल हुन्छ, त्यो अगाडि जान सक्दैन। तर दुईचोटि मात्रै यसमा खुट्टा टेको या लाइन छुवायो भने त्यो परीक्षार्थीलाई हामी अगाडि जाने अनुमति दिन्छौँ। पहिलो खण्ड समाप्त 8बाट भइसकेपछि परीक्षार्थी चाहिँ दोस्रो खण्डमा प्रवेश गर्छ। यसमा चाहिँ हाम्रो ट्राफिक लाइट राखिएको छ। ट्राफिक लाइटमा 3वटा सिग्नलहरूको प्रयोग भएको हुन्छ। रातो लाइट र पहेँलो लाइट बल्दाखेरि चाहिँ परीक्षार्थीले यो अगाडिको लाइन जुन जेब्रा क्रसको लाइन छ त्यसलाई नछोइकन यहाँ अगाडि रोक्नुपर्छ र हरियो लाइट चाहिँ बलिरहेको छ भने परीक्षार्थी यहाँ नरोकिकन सिधै जाने हो। तर कुनै परीक्षार्थीले रातो र पहेँलो लाइट बलेको अवस्थामा पनि यहाँबाट गयो भने उसको 15 अङ्क यहाँबाट काटिन्छ, 15 अङ्क काटिन्छ, तर उसले अगाडि जान पाउँछ दोस्रो खण्डमा लाइटको त्यही हो। अब त्यसपछि हामी तेस्रो खण्डमा प्रवेश गर्छौँ। तेस्रो खण्ड भनेको चाहिँ हाम्रो त्यसलाई चाहिँ के भन्छ भने हाम्रो फल्याक भन्छ, साँगुरो फल्याक भन्छ। अब तेस्रो खण्डमा चाहिँ हाम्रो यो साँगुरो फल्याक छ। साँगुरो फल्याकमा चाहिँ के छ भने यसमा अङ्क घटाउने सिस्टम छैन, तर उसले यदि मोटरसाइकल परीक्षार्थीले यो आफ्नो सवारी साधन माथि लाँदा यो फल्याकभन्दा तल गयो र खुट्टा टेको भने त्यो परीक्षार्थी यहीँबाट फेल हुन्छ, अगाडि बढ्न पाउँदैन। त्यसपछि गयो हाम्रो युटर्न। युटर्नको चाहिँ के छ भने हाम्रो यो फल्याकको मध्यभागभन्दा अलिक यता करिब 70% नागिसकेपछि परीक्षार्थीले चाहिँ आफ्नो युटर्नको साइड लाइट बाल्नुपर्छ। तर कुनै पनि परीक्षार्थीले युटर्नको साइड लाइट बालेन भने उसको 10 अङ्क काटिन्छ र उसले युटर्नमा जुन यो अङ्कित रेखाहरू छन् नि, यो पहेँलो रेखाहरू छुयो, यदि उसको साधनले छोयो भने चाहिँ फेरि त्यो फेल हुन्छ है। अब हाम्रो परीक्षार्थीले युटर्न सकेपछि निर्धारित समयमा निर्धारित स्थानमा उसले लाइट निभाउनुपर्छ। यो हडल्समा आइपुग्नुभन्दा अगाडि उसले ट्राफिक नियमको पालन गरेर आफ्नो लाइटलाई अफ गर्नुपर्छ र यो हडल्समा प्रवेश गरिसकेपछि एक पटक खुट्टा टेको र एक पटक स्टार्ट बन्द भयो भने, एकपल्ट स्टार्ट बन्द भयो भने उसको 5 नम्बर काटिन्छ, उसले फेरि स्टार्ट गरेर अगाडि जान पायो। र एकपल्ट खुट्टा टेको भने पनि उसको 5 नम्बर, दुईवटा अप्सनमा 5-5 नम्बर, 10 नम्बर कटिएर उक्त परीक्षार्थी चाहिँ अगाडि बढ्न पाउँछ हडल्सबाट। अब एकपटकभन्दा बढी उसले खुट्टा टेको भने ऊ फेल भयो हडल्समा र एकपटकभन्दा बढी सवारी साधन उसको स्टार्ट पनि बन्द भयो भने, एकचोटि स्टार्ट बन्द गरेर फेरि स्टार्ट गरेर फेरि बन्द भयो भने त्यो व्यक्ति यहीँबाट फेल हुन्छ। हाम्रो यो बम्प उबडखाबड चाहिँ सकिसकेपछि परीक्षार्थी चाहिँ आफ्नो सवारी साधन लिएर उकालोमा आउँछ। उकालोमा आएपछि उसले निर्धारित स्थानमा सवारी साधन रोक्नु पर्यो। निर्धारित स्थान भनेको हाम्रो त्यो जुन रेखा राखेको छ त्यो पहेँलो रेखा, त्यो रेखालाई ननागी त्योभन्दा तलै रोक्नु पर्यो सवारीलाई। र त्यो सवारी रोकेपछि त्यहाँ बसेको कर्मचारीले चाहिँ उहाँलाई जानुस् भनेर भन्दाखेरि उसको सवारी पछाडि 6 इन्चभन्दा पछाडि ब्याक आयो भने त्यो परीक्षार्थी फेल हुन्छ हैन। र एकपटक स्टार्ट बन्द भयो भने अगाडि जान पाउँछ, यसमा नम्बर काटिँदैन। यसमा चाहिँ उकालोपछि हाम्रो चाहिँ ओह्रालोमा जान्छौँ, अन्तिम स्टेज हो जुन चाहिँ हाम्रो यो अब अन्तिम यो ओह्रालो भनेको चाहिँ परीक्षार्थीको यो अन्तिम स्टेप हो। यो स्टेपमा चाहिँ एउटा अगाडि एउटा हाम्रो पहेँलो धर्को राखिएको हुन्छ। यो धर्कालाई नागेर सवारी रोकियो भने त्यो परीक्षार्थी फेल हुन्छ। र यो के अरे यसमा चाहिँ एकपल्ट स्टार्ट बन्द भयो भने उसले चान्स पाउँछ, त्यसमा नम्बर काटिने व्यवस्था छैन। र यहाँबाट उसले चाहिँ जानुस् भनेपछि हाम्रो कर्मचारीले तपाईँ अगाडि बढ्नुहोस् भनेपछि उसले आफ्नो खुट्टालाई चाहिँ लेग स्ट्यान्डमा हालेर जानु पर्यो। उसले खुट्टा लतारेर यहाँबाट गयो भने ऊ फेल हुन्छ। हाम्रो जुन 8बाट सुरु भएको प्रक्रिया चाहिँ परीक्षार्थीको अन्तिम ओह्रालोसम्म आएपछि उसको सम्पूर्ण प्रक्रिया पुरा हुन्छ। र जुन परीक्षार्थीले 70 नम्बरभन्दा बढी 70 नम्बर ल्याउँछ त्यो परीक्षार्थी पास हुन्छ। र त्यसपछि अन्तिममा आएर परीक्षार्थीको व्यवहारगत मूल्याङ्कन, व्यवहारगत पक्षको समग्र मूल्याङ्कनको लागि 10 नम्बर छुट्याइएको हुन्छ। त्यसमा चाहिँ के के हुन्छ भने सवारी चलाउनु पूर्व सम्बन्धित सवारी चालकले ब्रेक, टायर, ऐनाहरूको सामान्य निरीक्षण गरो गरेन, त्यो नगरिकन उसले त्यतिकै सवारी चलायो भने उसको त्यसमा 3 नम्बर काटिन्छ। सिट बेल्ट नलगाई सवारी चलाएमा वा यो हाम्रो हेलमेटको बेल्ट उसले बाँधेन भने उसको 4 नम्बर काटिन्छ। र असंयमित रूपमा सवारी चलायो, उसले जथाभावी असंयमित रूपमा संयमित रूपमा चाहिँ भएर सवारी चलाएन भने उसको थप 3 नम्बर काटिएर समग्र परीक्षार्थीको व्यवहारगत मूल्याङ्कनमा चाहिँ 10 नम्बर छुट्याइएको छ। यसरी 10 नम्बर चाहिँ उसको काटिन्छ, त्यस्तो छ। र त्यति गरेर उसको समग्र नम्बर काटेर 70 नम्बर उसले ल्यायो, अन्त गल्ती गरे पनि 70 नम्बर ल्यायो भने ऊ पास हुन्छ। र तोकिएका मापदण्डहरूमा चाहिँ उसले पालना नगरिकन अनियन्त्रित रूपमा वा सवारी चलायो भने चाहिँ ऊ जुन ठाउँबाट, क्यारे जुन ठाउँमा छ त्यही ठाउँबाट उसलाई फेल गराएर बाहिर निकालिन्छ।